जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 243औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ संबिधान सभा निर्वाचन सुरक्षा र सशस्त्र प्रहरी बलको परिचालन सम्बन्धी एक रिपोर्टबाट।
2070 साल मङ्सिर 4 गतेको सूर्योदय सँगसँगै सधैँजसो सारा नेपाली जनता निन्द्राबाट ब्युझिए। सबैमा एक प्रकारको उत्साह देखिन्थ्यो, सँगसँगै कौतूहलता पनि। त्यो उत्साह अनि कौतूहलता दुवै एउटै विषयसँग जोडिएको थियो र त्यो विषय थियो दोस्रो संबिधान सभा निर्वाचनको। एकातर्फ आफ्नो मताधिकार प्रयोग गर्न सबै उत्साहित देखिन्थे भने अर्कोतर्फ विविध कारणले गर्दा निर्वाचन शान्तिपूर्ण हुने हो वा होइन भन्ने कौतूहलता पनि सबैमा थियो। सूर्योदय सँगसँगै आम जनमानसमा त्यो कौतूहलता नै नहोस् भन्ने अभिप्रायले मतदान केन्द्रित एकीकृत सुरक्षा योजना अनुरूप सशस्त्र प्रहरी बलले सूर्योदय अघि नै आफ्नो जनशक्ति तोकिएको स्थानमा परिचालित गरिसकेको थियो। पूर्व निर्धारित समयमै मतदान सुरु भयो। बालिग, वृद्ध वृद्धा सबै आफ्नो मताधिकार प्रयोग गर्न लामबद्ध भए। दिनभर मतदाताहरू मतदान गर्नमै व्यस्त रहँदा अन्य सुरक्षा निकायहरूसँगै सशस्त्र प्रहरी बल भने समग्र निर्वाचन, मतदान केन्द्र र मतदाताहरूको सुरक्षामा डटिरह्यो। मतदान केन्द्रको बाहिरी घेरामा सुरक्षा कवच रूपी दरिलो खम्बा बनेर उभिरह्यो। अन्तत मङ्सिर 4 गतेको साँझ 5 बजे देशभर मतदान कार्य सम्पन्न भयो, त्यो पनि शान्तिपूर्ण रूपमा। हामीले मतदान अवधिमा केही मतदाताहरूसँग सशस्त्र प्रहरी बलको सुरक्षा तैनाथीका बारेमा जिज्ञासा पनि राखेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै।
सशस्त्र प्रहरीले चाहिँ बहुतै गस्ती टोली पनि घुमिरहेको, उहाँहरूको चाहिँ सेवा चाहिँ नि एकदमै राम्रो देखियो। यहाँ कुनै भए भन्ने चिजै छैन, निर्भीकताका पूर्व रमाएर पर्वको रूपमा आएर मत खसालिएको छ।
अब सुरक्षाहरू सबै कुरा अब यताउति वातावरण सबै राम्रै लाग्यो यहाँको लागि चाहिँ।
सशक्त प्रहरी बलको जुन एउटा व्यवस्थित सुरक्षा जुन एउटा प्रक्रिया सम्बन्धमा चाहिँ म एकदमै सन्तुष्ट छु कि उहाँहरू जुन एउटा उहाँहरूमा जुन प्रोफेसनलिजम मैले देखेँ, व्यावसायिकता त्योभन्दा पनि अझ उहाँहरूको जुन एउटा प्रक्रिया, उहाँहरूको प्रोसेस र उहाँहरूको एउटा जुन एउटा हौसलापूर्ण एउटा जुन एउटा कामप्रति म चाहिँ पूर्ण सन्तुष्टि छु।
सन्तोषजनक छ भाइ, म त 1 घन्टा हिँडेर आएको छु म त झन्।
पहिले प्रहरीहरूले राम्रोसित सुरक्षित गरिदिनु भयो, हामीले राम्रोसँग भोट हाल्न पाइयो।
मैले चाहिँ फर्स्ट टाइम हो मतदान हालेको। अब मलाई चाहिँ जस खुसी लाग्यो यहाँनिरको सुरक्षा व्यवस्थादेखि लिएर सबै सिस्टमहरू सिस्टमेटिक, अब भोट हाल्नेदेखि लिएर सबै राम्रोसित गर्नुभएको रहेछ, राम्रै लाग्यो जस।
एकदम राम्रो, एकदम आनन्दसँग भोट हाल्न पाइयो। अब यस्तै आनन्द देशको पनि होस्।
त्यस्तो कुनै डर भय त्रासको अनुभूति नगरिकन आफ्नो मत खसालियो।
आनन्द छ, भोट खसाल्ने झगडा सगडा केही पनि भएको छैन, राम्रो छ।
सुरक्षित रूपले भोट हाल्न पाइयो, म यही कुराले सन्तुष्ट छु।
ढुक्क भएर हाल्न पाइयो, मेन कुरा त्यही हो। एकदम त्रसित थियौँ बम पड्काइन्छ यताउता भन्ने कुरामा, त्यो सुरक्षा व्यवस्था जस बलियो भएकोले हामी सबैले ढुक्कैसँग हाल्न पाइयो।
अब सशस्त्र प्रहरी बलको योगदानको सम्बन्धमा हामीलाई आवश्यक परेको समयमा हामीले सम्पर्क राखेर यस्तो यस्तो पर्यो भन्दा पनि उहाँहरूले हामीले खोजेको जस्तो सहयोग पनि पुर्याउनु भयो हैन। त्यसको लागि उहाँहरूप्रति हामी आभारी पनि छौँ। त्यसै गरेर बाहिरी घेरामा बसेर पनि उहाँहरूले सुरक्षा दिनुभयो, जसबाट मतदाताहरू पनि सुरक्षित महसुस गरेरै होला। आज यस मतदान केन्द्रमा लगभग 81% जस्तो मत खसेको अवस्था छ अहिले।
दर्शकवृन्द, सशस्त्र प्रहरी बलले एकीकृत सुरक्षा योजना अनुरूप आफ्नो तैनाथी रहेको जिल्लाका अतिरिक्त अति संवेदनशील र संवेदनशील गरी 60 भन्दा बढी जिल्लामा आफ्नो 32,000 जनशक्ति परिचालन गरेको थियो। त्यसो त निर्वाचनलाई भयरहित बनाउन निर्वाचन अघि बलले आफ्नो छुट्टै तयारी गरेको थियो। तयारीको तहमा गरिएका केही कार्यहरूको जनस्तरबाट प्रशंसा पनि भएको छ। बलले निर्वाचन सुरक्षा चेतना अभिवृद्धि गर्न मतदान सुरक्षा व्यवस्था अनि उम्मेद्वार लगायत निर्वाचनमा खटिएका कर्मचारीहरूले अपनाउनु पर्ने सुरक्षात्मक उपायहरू र सुरक्षा घेराको विश्लेषण समेत समेटिएको निर्वाचन सुरक्षा चेतना पुस्तिका र निर्वाचन सुरक्षा जानकारी पुस्तिका नामक दुई हाते पुस्तिका प्रकाशन गरी वितरण पनि गरेको थियो। यसका साथै सकल दर्जाको हौसला उच्च बनाउन सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूको सबै क्षेत्रमा निर्वाचन पूर्व उपस्थिति, राष्ट्रसेवकहरूलाई प्रदान गरिएको अनुशिक्षण तालिम, अधिकार सहितको फ्लाइङ स्क्वाडको परिचालन, निर्वाचन सम्बन्धी देशभरका गतिविधिहरूसँग अद्यावधिक रहन र समयमै मातहतलाई आवश्यक आदेश निर्देशन गर्न लाइभ भिडियो स्ट्रिमिङ प्रविधिको प्रयोग बलले निर्वाचन पूर्व गरेका केही उदाहरणीय कार्यहरू हुन्। लाइभ भिडियो स्ट्रिमिङ प्रविधि मार्फत संगठनको नेतृत्व आवश्यकता अनुसार मातहतसँग प्रत्यक्ष अन्तर्क्रियामा रहँदा बलले निर्वाचन सुरक्षामा लिएको रणनीतिमा कार्यगत एकरूपता त आएको थियो नै। निर्वाचनकै दिन माननीय गृहमन्त्रीले प्रधान कार्यालय आउनुभई सोही प्रविधि मार्फत सबै क्षेत्रका बाहिनीपतिहरूलाई निर्वाचन सुरक्षाका लागि कटिबद्ध रहन प्रत्यक्ष निर्देशन दिनुहुँदा सबैको हौसला उच्च भएको थियो। हामीलाई लाग्छ दोस्रो संविधान सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु राष्ट्रकै सफलता हो। जुन सफलता हासिल गर्न सशस्त्र प्रहरी बलका सकल दर्जाले प्रदर्शन गरेको उच्च पेशागत दक्षता, सेवाप्रतिको निष्ठा र कर्तव्यप्रतिको समर्पणको ठूलो then रहेको र सबै धन्यवादका पात्र रहेको माननीय गृहमन्त्री माधव प्रसाद घिमिरे बताउनुहुन्छ।
संविधान सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। यो संविधान सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बलका महानिरीक्षक, अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, सम्पूर्ण सशस्त्र प्रहरी बलका अधिकृतहरू र सकल दर्जाका सम्पूर्ण सशस्त्र प्रहरी बलका राष्ट्र सेवकहरूले देखाउनु भएको तत्परता, यहाँहरूको लगनशीलता, यहाँहरूको कर्तव्यपरायणतालाई म विशेष धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी बलले संविधान सभाको निर्वाचनको क्रममा अन्य सुरक्षा निकायहरूसँग गरेको समन्वय र सहकार्य पनि अत्यन्त प्रशंसनीय छ। एकपटक पुनः सशस्त्र प्रहरी बलले आफ्नो गौरवशाली इतिहासलाई प्रमाणित गर्न पुगेको छ। मुलुकलाई आवश्यक परेको बेलामा सशस्त्र प्रहरी बलले जहिले पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र अहिलेको संविधान सभाको निर्वाचनमा पनि सशस्त्र प्रहरी बलका सम्पूर्ण सकल दर्जाका राष्ट्र सेवकहरूले अत्यन्त प्रशंसनीय काम गर्नुभएको छ। म यसको लागि पुनः यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो सफलतालाई सम्पूर्ण सुरक्षा अङ्गको समन्वय र त्रुटिरहित तैनाथीको उपजको संज्ञा दिनुहुँदै निर्वाचनमा खटिएका सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई गृह सचिव जनार्दन नेपाल पनि आफूले हृदयदेखि नै धन्यवाद दिन चाहेको बताउनुहुन्छ।
निर्वाचन भनेको एउटा ठुलो महायज्ञ थियो। यसमा होम गर्ने हामी धेरै भइयो हैन, किनभने तर कुरा के छ भनेदेखि हामीले चाहिँ हामी सबै मिलेर गरेर नै यो काम भएको हो। र त्यस्तै गरी चाहिँ जुन एसएसपीको नेतृत्वमा फ्लाइङ स्क्वाडको रूपमा चाहिँ काम गर्न सक्ने गरी जुन खटाइयो, त्यसले गर्दाखेरि के भइदियो भने तलका साथीहरूलाई पनि होइन, केन्द्र पनि पुरा सङ्गठन गृह मन्त्रालय हामीसँगै छ भन्ने किसिमको एउटा अनुभूति दिन त्यसले मद्दत मिलेको छ। र जुन चाहिँ यो इमिडिएट रेस्पोन्स टिम, त्यसले गर्दाखेरि पनि अब सहरी क्षेत्रबाट गाउँमा जाने मान्छेहरूको मुभमेन्ट रोकिएको थिएन। नेपालमा उपलब्ध हुन चाहिने आधुनिक प्रविधिको प्रयोग गरेर क्षेत्रसँग सिधै कुरा हुने र क्षेत्रसँग चाहिँ जुन किसिमको चाहिँ दैनिक रिभ्यू गर्न सक्ने प्रत्यक्ष रूपमा अनुगमनको काम भयो, त्यसले पनि वास्तवमा हामीलाई धेरै सजिलो भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागको आफ्नो जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीभित्र सशस्त्र प्रहरीले जुन 60 जिल्लामा आफू परिचालन भएर निर्वाचनको सुरक्षा सम्बन्धमा जुन किसिमको काम गरेको छ त्यो काम हरेक हिसाबले सराहना गर्न लायक छ। किनभनेदेखि कुनै पनि किसिमको सुरक्षा सम्बन्धी समस्या थियो भन्ने गुनासो रहेको छैन र त्यो हिसाबले म गृह मन्त्रालयको सचिवको हैसियतले सम्पूर्ण सशस्त्र प्रहरी महानिरीक्षकदेखि अधिकृत जवान सबै साथीहरूलाई अत्यन्त गौरवका साथ शिर उठाउन र भोलिका दिनहरूमा यो जुन एउटा अब्बल काम गर्नुभएको छ यसलाई चाहिँ निरन्तरता दिन आग्रह गर्दै शुभकामना दिँदै सबै साथीहरूलाई यो कार्य सम्पन्न गर्न हामी सफल भएकोमा धन्यवाद दिन चाहन्छु।
सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त भने निर्वाचन शान्तिपूर्ण सम्पन्न हुनु संगठनको मात्र नभई राज्यकै उपलब्धि रहेको चर्चा गर्नुहुँदै निर्वाचन समापन भए लगत्तै नागरिक समाज र सरकारवाला सबैबाट आफूलाई संगठन प्रमुखको हैसियतमा धन्यवाद प्राप्त भइरहेकोमा त्यो धन्यवादका वास्तविक हकदार संगठनका सकल दर्जालाई मान्नुहुन्छ।
भयरहित, निष्पक्ष र स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गराउन हामी सबैको दायित्व थियो। वास्तवमा नेपाल सरकार, गृह मन्त्रालय, अन्य सुरक्षा निकायहरू, नागरिक समाज र हामी सबैको सम्पूर्ण दायित्व हामीको बराबर किसिमको हामी कर्तव्य पालना गरेको र सबैको एउटा वास्तवमा साझा दायित्व हामीहरू सबैले पूर्ण गरेको हौँ। र फिल्डमा जुन किसिमले हाम्रा सकल दर्जाहरूले वास्तवमा आफ्नो पेसागत दक्षता, इमान्दारिता, मेहनत र सेवाप्रतिको निष्ठा उनीहरूले पसिना बगाएर उनीहरूले चाहिँ देखाए। देशका विभिन्न स्थानहरूबाट र सम्पूर्ण स्थानबाट सशस्त्र प्रहरी बललाई जुन धन्यवाद प्राप्त भएको छ, यो वास्तवमा मैले व्यक्तिगत रूपले सङ्गठन प्रमुखको हैसियतले मैले प्राप्त गरिरहेको छु। यसको वास्तविक हकदार भनेको चाहिँ सशस्त्र प्रहरी बलका सकल दर्जाहरू हुन्। म आफ्नो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट यसको विशेष धन्यवाद म सम्पूर्ण सकल दर्जालाई चाहिँ व्यक्त गर्न चाहन्छु, दिन चाहन्छु। वास्तवमा असल हकदार चाहिँ उनीहरू नै हुन्। यो निर्वाचन पश्चात पनि विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। ती आउन सक्ने कठिनाइहरूलाई वास्तवमा जसरी हाम्रा सकल दर्जाहरूले निर्वाचन सम्पन्न गराउन कर्तव्य पालना गरे, प्रोफेसनली कामहरू गरे, त्यस्तै किसिमले त्यही अठोटका साथ सशस्त्र प्रहरी बलका सदस्यहरूलाई निर्वाचन पश्चातका विभिन्न किसिमको कामहरू पनि गर्नुहुनलाई चाहिँ म वास्तवमा निर्देशन गर्न चाहन्छु।
शान्तिपूर्ण निर्वाचनको सफलता सँगसँगै प्राप्त भएका धन्यवादका यी शब्दहरूले बलका सकल दर्जालाई कार्यक्षेत्रमा थप जोश र जाँगरका साथ अहोरात्र खटिन हौसला मिलेको हामीले महसुस गरेका छौँ। सशस्त्र प्रहरी महानिरीक्षकले भन्नुभए जस्तै हाम्रा सामु अझै थुप्रै चुनौतीका पहाडहरू खडा छन्, जसलाई चिर्दै नागरिकको सेवा, सुरक्षा, सहयोग र आपद विपदमा परेकाहरूको उद्धारमा निरन्तर क्रियाशील रहिरहनु नै हामीले आफ्नो धर्म र कर्तव्य ठानेका छौँ। हामीलाई लाग्छ यो निर्वाचनको सफलता हाम्रो पनि सफलता हो, किनकि सुरक्षाकर्मीको परिचयका साथ हामी पनि यही राज्यका नागरिक हौँ।
सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित सिसम 18 प्राविधिक अधिकृत तथा अन्य दर्जा आधारभूत तालिम हालै समापन भएको छ। समापन समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले दीक्षित अधिकृतहरूलाई दर्जानी चिन्ह लगाइदिनुभयो। उक्त अवसरमा सम्बोधन गर्नुहुँदै प्रशिक्षार्थीहरूलाई उहाँले भन्नुभयो, तालिमले तपाईहरूलाई फौजी संस्कार, आचरण र परम्परालाई बुझी र सोही अनुरूप आफूलाई ढाल्नुका साथै फौजी जीवनमा अभ्यस्त बनाउन सहयोगी भूमिका खेल्नेछ।
यस तालिम
संगठन राज्य प्रदत्त कार्यादेश वहन गर्दै सकल दर्जाको कल्याणकारी हितमा चिन्तित छ।
साथै 4 महिना लामो तालिम सफलतापूर्वक म यस अवसरमा तपाईहरूलाई सङ्गठनले हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू र अङ्गीकार गरेका भावी योजनाको बारेमा संक्षिप्त जानकारी गराउन सान्दर्भिक ठान्दछु।
तपाईहरूको मेहनत र पसिनाको कदर हुन्छ, ढुक्क हुनुहोला।
परिमार्जित एफपीयु मिसन छनौट निर्देशिका 2070, सशस्त्र प्रहरी बल परिचालन नीति, आन्तरिक परिचालन नीति, त्रिवर्षीय रणनीतिक योजना, 10 वर्षीय वृत्ति विकास योजना, नियुक्ति तथा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त, राजस्व भन्सार तथा औद्योगिक सुरक्षा सम्बन्धी निर्देशिका 2070 आदि सङ्गठनलाई वैज्ञानिक, प्रणालीकृत, सरल एवं पारदर्शी रूपमा सञ्चालन गर्न तयार गरेका नीतिगत योजनाहरू हुन् भने सङ्गठनमा आबद्ध राष्ट्र सेवकहरूको वृत्ति विकासलाई सघाउ पुर्याउन सञ्चालन हुँदै आएको कल्याणकारी योजनाहरू समय सापेक्ष सुधार गर्दै नयाँ नयाँ योजना समेत लागू गरिएको छ।
सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा सो तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रामप्रकाश श्रेष्ठले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रवाहिनी पथलैयाका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक महावीर गुरुङ लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय लगायत उपत्यका स्थित विभिन्न इकाइका 220 राष्ट्रसेवकहरूले हालै उपत्यका सुरक्षागण सिनामंगलमा आयोजित रक्तदान कार्यक्रममा रक्तदान गर्नुभयो। काठमाडौँमा रगत अभाव सम्बन्धी छापामा प्रकाशित समाचार सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तको जानकारीमा आएपछि सशस्त्र प्रहरी बलले तत्काल रक्तदान कार्यक्रमको आयोजना गरेको हो। व्यक्तिको जीवनसँग जोडिएको रगत अभावलाई केही हदसम्म कम गर्न सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतदेखि बिल्लादार जवानहरूसम्मले गरेको रक्तदानबाट उक्त दिन 220 पिन्ट रगत सङ्कलन भएको थियो। सशस्त्र प्रहरी बलमा खुल्ला प्रतियोगिताद्वारा भर्ना भएका सशस्त्र प्रहरी जवानहरूका लागि बलका विभिन्न इकाइहरूमा हालै सशस्त्र प्रहरी जवान आधारभूत तालिम सञ्चालन भएका छन्। यसै क्रममा सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, बगलामुखी विशेष कार्यदल गण हलचोक, कंकालिनीमाई गण विराटनगर, दक्षिणकाली गण खुमलटार, उपत्यका सुरक्षा गण सिनामंगल र गुहेश्वरी गण दुवाकोटमा सञ्चालन भएका तालिमहरूको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय विक्रम राणा तथा सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः किशोर प्रधान, उत्तमराज थनेत, अरुण शङ्कर तिमला, रत्न पोखरेल र विदुर खड्काले प्रथम प्रवचन गर्नुभएको कुरा मानव स्रोत विकास विभागले जनाएको छ। नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा क्रियाशील सशस्त्र प्रहरी बलले दण्ड र पुरस्कारको नीति अनुरूप उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्दै आएको छ। यसै क्रममा बलले केही महिना अघि राजधानीमा भएको एक आगलागीमा जोखिमपूर्ण उद्धार गर्ने एक जवानलाई आफ्नो स्थापना दिवसको अवसर पारी वर्ष जवान घोषणा गरेको छ। को अनि किन भए वर्ष जवान? एक रिपोर्ट।
काठमाडौँको जमलस्थित यो ज्योति भवन, जसमा गत भाद्र 14 गते भीषण आगलागी भएको थियो। भवनको पहिलो तल्लामा सल्किएको आगोले ठूलो रूप लिन पुग्दा बाहिर निस्कने सबै बाटो बन्द हुँदा भवनको दोस्रो तल्ला स्थित ग्रान्डी क्लिनिकमा कार्यरत अहिले हँसिलो देखिरहेका यी अनुहारहरूमा त्यस दिन सम्भावित मृत्युको ठूलो त्रास थियो।
ढोका खोलेर बाहिर निस्किँदाखेरि यस्तो धुवाँ थियो कि एकदम तुवालो जस्तो, भित्र नि बस्न सकिने एक प्रकारको त्रास भएको थियो, जान सक्ने अवस्थै थिएन।
यस्तो डराएको कि अब यादै छैन अहिलेसम्म त, त्यस्तो डरायो केही थाहै नपाउने गरी कि अब मर्छु के हो जस्तै भइरहेको थियो त्यति बेला त। अनि
त्यसपछि यसो माथि हेरेको होइन, आगो कत्रो लागेछ भने थाहा थिएन नि त। माथि हेर्दाखेरि आगो देखेर त तर्स्यो नि, बाफ्रे भनेर।
नजिकै रहेको सशस्त्र प्रहरी बलको बाघभैरव गुल्मले उद्धार कार्यमा किञ्चित ढिलाइ गरेन। गुल्मपति सोम गुरुङको कमान्डमा उद्धार टोली तुरुन्त त्यहाँ पुग्यो। दोस्रो तल्लामा रहेको ग्रान्डी क्लिनिकका केही कर्मचारी त्यहीँ थुनिएकोले त्यहाँबाट बचाऊ बचाऊ भन्ने आवाज सुनिरहेको थियो। पहिलो तल्लाबाट निस्केको आगोको मुस्लोलाई चिरेर दोस्रो तल्लामा रहेकालाई उद्धार गर्नु कम जोखिमपूर्ण थिएन। तथापि त्यतिबेला सबै सुरक्षा निकायका उद्धारकर्मी र दमकलहरू त्यहाँ आइसकेका थिए। दुवै तल्ला जोड्ने गरी भर्याङ लगाइयो र आगोको मुस्लो चिर्न र भर्याङलाई चिस्याउन सबै दमकलको पानी एकैतर्फ सोझ्याइयो।
भर्याङमा एक सशस्त्र प्रहरी जवान चढे, जसले थुनिएका चारैजनालाई जोखिमपूर्ण उद्धार गरे।
तुरुन्तै तुरुन्तै जति मान्छे छ त्यो मान्छेहरू जस्तो हालत छ त्यही हालतमा जाउँ भन्ने हिसाबले हामी गयौँ। र हाम्रो जो मान्छे साथीहरू खटिएको थियो उहाँहरूले चाहिँ बचाउँछौँ हामी, भित्र बस्नु एकछिन, हामी बचाउँछौँ जसरी भन्ने आश्वासन दिएपछि उनीहरू अलिकति ढुक्क भएर भित्रतिर फेरि भित्र छिर्नु भएको छ। आर्मीको, नेपाल प्रहरीको र अनि अन्य निकायको दमकलहरू पनि आएर छवटा, करिब 6 देखि 7वटा दमकल आएर पछि चाहिँ सबै पानीको फोहोर हानेर त्यही क्रममा चाहिँ हाम्रो जवान शम्भु र अरू चाहिँ तलबाट लिफ्ट गर्ने अरू सशस्त्र प्रहरी कर्मचारीले एकैसाथ गरेपछि अनि पालैसँग उहाँहरूलाई चाहिँ सकुशल उद्धार गरियो।
जोखिमपूर्ण उद्धार गर्ने यी हुन् सशस्त्र प्रहरी जवान शम्भु श्रेष्ठ। यिनले 2064 साल फागुन 16 गते सेवा प्रवेश गरेका हुन्। धनुषा बेगाडावरमा 2046 सालमा जन्मेका यिनको एक श्रीमती र एक छोरी छन्। यिनलाई सशस्त्र प्रहरी बलले आफ्नो स्थापना दिवसका दिन वर्ष जवान घोषणा गरेको छ।
कमान्डरको काम भनेको कुनै पनि दुर्घटनामा जाँदा आफै होमिनु होइन, उसले आफ्ना कमान्डमा रहेका फौजहरूलाई चाहिँ सही हालतमा परिचालन गर्नु हो। त्यस दिनको घटना सम्झँदाखेरि भर्याङ चढ्दाखेरि मैले शम्भु श्रेष्ठलाई चाहिँ छनौट गरेँ। उसले साहसिक कार्य गरेर 4जनाको उद्धार गर्यो र उसले सिंह सङ्गठनबाट पुरस्कार पनि पायो। यो राम्रो सुरुवात हो।
यो घोषणाले बलका सबै बिल्लादार जवानको हौसला बढेको धारणा राख्दै उनी आफ्नो खुसी यसरी व्यक्त गर्छन्।
सबै जवान एकैचोटि वर्ष जवान हुँदैन। यो वर्ष म वर्ष जवान भएँ, अर्को वर्ष अरू वर्ष जवान हुनसक्छ। सङ्गठनले राम्रो कामको थालनी गरेको छ। हामी जवानहरू खुसी छौँ। गाउँमा हल्ला चलेको छ, फल्नाको छोरो वर्ष जवान भएछ। मेरो बा खुसी हुनुभएको छ, मेरो आमा खुसी हुनुभएको छ, मेरो श्रीमती खुसी हुनुभएको छ। मलाई चाहिँ के कुरामा गर्व छ भने 4जनाको मैले सकुशल जीवितै उद्धार गरेँ।
शम्भु श्रेष्ठको यो खुसी उनको परिवारसम्म पनि पुगेको छ, किनकि यो घोषणा सँगसँगै उनकी छोरीले अब 12 कक्षा अध्ययन गरुन्जेल वार्षिक 12,000का दरले छात्रवृत्ति पाउनेछिन्।
यो जागिरमा म खुसी पनि छु, दुखी पनि छु, किनभने यो जागिरमा भन्ने बेला घर आउन पनि पाउनुहुन्न थियो र सँगै बस्न पनि पाउने थिइनँ म। उहाँले साथ काम गर्नुभएकोमा पुरस्कार पाउनुभएछ, मलाई खुसी लाग्यो। हामी जस्ता मान्छेले छोराछोरी पढाउनु भनेको ठुलो कुरो हो। मेरो छोरीले 12 क्लाससम्म पढ्न पाउने भएछ। यो अवसर दिलाइदिनु भएकोमा मेरो श्रीमानलाई पनि धन्यवाद। सशस्त्र प्रहरीलाई त झन् हृदयदेखि नै आभार व्यक्त गर्दछु।
सकल दर्जाको सामूहिक प्रयासबाट सम्भव उक्त उद्धार कार्यको प्रशंसा उद्धार गरिएकाहरू आज यसरी व्यक्त गर्छन्।
मनैदेखि आभार व्यक्त गर्दछु र उहाँलाई thank you पनि भन्न चाहन्छु। म लगायत हाम्रा साथीहरू सबैजनाको ज्यान अब बचेकै भनौँ न। अब घटना के कस्तो हुन्छ, अब नियन्त्रणमा आउँथ्यो आउँदैन थियो हामीलाई त थाहा थिएन। त्यो अवस्थामा हामी त मऱ्यौँ नै भन्ने सोचिरहेको थियौँ, त्यो अवस्थामा बचाइदिनु त्यसको लागि thank you.
एकदम डर लाग्दो थियो त्यतिखेर। म चाहिँ अलिक लास्ट लास्टतिर निस्केको भएर त्यो हुन्छ नि त्यो भर्याङ थियो, त्यो नै एकदमै पोल्ने भइसकेको थियो। त्यो पानी पनि आएको बाफले आफूलाई एकदम पोलेको थियो कि त्यतिखेर। मुखहरू त पुरै पोलेर एकदम कस्तो भएको थियो, तर केही नै भएन धन्न। अब भगवान्ले नै बचाउनु भयो, अब उहाँले नै बचाउनु भयो होइन, उहाँ नै भगवान् जस्तो भयो क्या अब हामीलाई त। उहाँलाई पुरस्कृत गरेको देखेर, गरेको सुन्दाखेरि धेरै खुसी लाग्यो, किनभने हामीलाई उहाँले बचाउनु भयो होइन, अनि एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दाखेरि नै हामीले नयाँ जीवन पायौँ, त्यही भन्न चाहन्छु।
यसै वर्षबाट सुरु भएको वर्ष जवान घोषणा गर्ने यो प्रक्रियाले आगामी वर्षमा बिल्लादार जवानहरूमा कार्यक्षेत्रमा साहसिक कार्य गर्ने हौसला त मिलेको छ नै, उनीहरूका एक सन्ततिलाई प्रदान गरिने छात्रवृत्तिले परिवारजनको सङ्गठनप्रति माया र सामिप्यता पनि बढ्नेछ। क्यामेरा पर्सन कपिन्द्र थापाका साथ बाघभैरव गुल्मबाट दीपक कोइरालाको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रमसम्मका लागि अनुमति चाहन्छौँ। जय नेपाल।